विद्यार्थी भाइ बहिनीहरू, सदा झैँ आज मैले कक्षा 10 को विज्ञान विषय अन्तर्गत जीव विज्ञान पाठसँग सम्बन्धित एकाइ 14 ढाड नभएका जनावरहरू भन्ने पाठभित्रको केही महत्त्वपूर्ण किराहरूको बारेमा सन्दर्भ सामग्री निर्माण गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, हामी यस पाठमा दुईवटा महत्त्वपूर्ण किराहरूको बारेमा अध्ययन गर्नेछौँ। एउटा रेशमी किरा, जुन मैले पहिलो सत्रमा त्यसलाई शिक्षण गरिसकेको छु। त्यसलाई हजुरले युट्युब च्यानलमा गएर हेर्नुभयो भने त्यससँग सम्बन्धित भिडियो मैले अपलोड गरिसकेको छु। र यो पाठ 2 अन्तर्गत माैरी हाम्रो मानव जीवनमा अत्यन्तै महत्त्वपूर्ण किराहरू अन्तर्गत हामी रेशमी किरा र मौरीको बारेमा अध्ययन गर्छौँ। र माैरी पनि मानव जीवनसँग सम्बन्धित किरा हो। मौरीबाट हामीले धेरै कुराहरू सिक्छौँ। यो समूहमा कसरी मिलेर बसेको हुन्छ, यसको अनुशासन, उच्च अनुशासनका कुरा, श्रम विभाजनका कुरा, समझदारीका कुरा हामी मौरीबाट सिक्ने गर्छौँ। यति मात्रै कुरा नभएर माैरी हाम्रो लागि किन महत्त्वपूर्ण छ त भन्दा यसले एउटा महत्त्वपूर्ण टनिक अथवा पौष्टिक तत्त्व मह उत्पादन गर्छ। त्यसकारण पनि यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। हामी त्यही विषयवस्तुको बारेमा यहाँ छलफल गर्नेछौँ। र आजको हाम्रो पाठ, हाम्रो विषयवस्तु माैरी, यसका प्रकार र यसको जीवनचक्र, मौरीको जीवनचक्र र माैरी अथवा महको महत्त्वको बारेमा हामी यहाँ छलफल गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, मैले नियमित रूपमा कक्षा 10 का विभिन्न विषयवस्तुहरूलाई युट्युब च्यानलमा अपलोड गर्दै आइरहेको छु। हजुरहरूले त्यसलाई आफ्नो शिक्षण सिकाइ क्रियाकलापमा प्रयोग गर्नुहुनेछ भन्ने आशा लागेको छ। र शिक्षक साथीहरू, विज्ञान शिक्षण गर्ने शिक्षक साथीहरूले पनि आफ्नो शिक्षण सिकाइ क्रियाकलापमा श्रव्य दृश्य सामग्रीको रूपमा, सन्दर्भ सामग्रीको रूपमा यस भिडियोलाई प्रयोग गर्नुहुनेछ भन्ने म पूर्ण रूपले आशावादी छु। र विद्यार्थी भाइ बहिनीहरू, म हाम्रो विषयवस्तुतर्फ जान चाहन्छु। माैरी यो सामाजिक किरा हो। यसलाई हामी सामाजिक किरा, सोसियल इन्सेक्टको रूपमा लिने गर्छौँ। र यसले फुलको रस खान्छ अनि पौष्टिक तत्त्व निर्माण दिने गर्छ। हामीलाई यसले पौष्टिक तत्त्व दिने गर्छ। यहाँबाट हामीले तिनवटा कुरा सिक्नुपर्ने हुन्छ। उच्च समझदारीमा हुन्छ, यिनीहरू समूहमा मिलेर बस्न सक्ने क्षमता हुन्छ, उच्च समझदारी हुन्छ। त्यस्तै गरेर उच्च अनुशासनमा बसेका हुन्छन् र श्रमको विभाजन गरिएको हुन्छ। आफ्नो आफ्नो काम आफू आफूले गर्ने, उनीहरू जन्मजात नै कुन प्रकारको मौरीले कसले के काम गर्ने भन्ने कुरा जन्मसिद्ध हुने गर्छ। त्यसकारण पनि यो उच्च समझदारी, उच्च श्रम विभाजन, उच्च अनुशासनमा रहेको हुन्छ। त्यसैले त मौरीलाई एउटा अत्यन्तै अनुशासनमा भएको सामाजिक किरा भन्ने गरिन्छ। हामीले हाम्रो गाउँघरमा पनि माैरी पालन देखेका छौँ। हाम्रो घरहरूमा, घारमा विभिन्न प्रकारका मौरीहरू हामी देख्छौँ। तिनीहरूका आकारहरू, साइजहरू, तिनीहरूको रङहरू पनि फरक फरक हुन्छ, हैन? अनि त्यसकारण हाम्रो विशेष गरेर घारमा तीन प्रकारका मौरीहरू पाइन्छ। एउटा हो रानी माैरी, सबैभन्दा घारको सबैभन्दा ठुलो, अलि चिल्लो आकारको, टाउको सानो भएको, शरीर लाम्चो भएको माैरी हो रानी माैरी। घारमा एउटा मात्रै रानी माैरी हुन्छ। एकभन्दा धेरै रानी माैरी भयो भने घार फुटाएर अनि छुट्टै घार निर्माण गर्नतिर लाग्छ। र रानी मौरीको काम भनेको यसले फुल पार्ने काम गर्छ। त्यस्तै गरेर यसले अरू मौरीहरूलाई नियन्त्रण गर्ने, अरू घारको नियन्त्रण गर्ने काम पनि गर्छ र विशेष प्रकारको गन्ध दिने काम पनि गर्छ, जसको कारणले अन्य मौरीहरू घारमा चाहिँ फर्केर आउन सकुन्। त्यस्तै गरेर अर्को छ भाले माैरी। भाले माैरी भनेको रानी माैरी भन्दा अलि सानो झुसिलो कालो माैरी हो भाले माैरी। घारमा अलि धेरै भाले मौरीहरू हुन्छन्। र विद्यार्थी भाइ बहिनीहरू, यसको काम भनेको रानीलाई गर्भधारण गराउने काम मात्रै हो। र अर्को माैरी छ कर्मी माैरी। अरू माैरी भन्दा फरक प्रकारको माैरी र विशेष प्रकारको माैरी, अनि यसले चाहिँ अत्यन्तै मेहनती माैरी, विभिन्न धेरै काम गर्ने माैरी हो कर्मी माैरी। यिनीहरूकै बारेमा हामी यहाँ छलफल गर्नेछौँ।
यो चाबी हामी गयौँ है।
ओके, अब हामी त्यही मौरीको बारेमा यहाँ छलफल गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो विषयवस्तु अन्तर्गत माैरी अघि नै मैले छलफल गराइसकेँ। यो सामाजिक किरा हो, यो आर्थ्रोपोडा फाइलम अन्तर्गत पर्ने उपयोगी किरा हो। यसले मह उत्पादन गर्छ, फुलको रस खान्छ। यिनीहरू सङ्गठित रूपमा समूहमा बस्छन्, उच्च समझदारी, कडा अनुशासन, उच्च श्रम विभाजन र अत्यन्तै व्यस्त रहेका हुन्छन्। घारमा विशेष गरेर रानी माैरी, भाले माैरी, कर्मी माैरी गरी तीन प्रकारका मौरीहरू पाइन्छ। र विद्यार्थी भाइ बहिनीहरूले जान्नुपर्ने कुरा, माैरी सम्बन्धी अध्ययन गर्ने वैज्ञानिकलाई एपियोलोजिस्ट भन्छ, हैन? माैरी सम्बन्धी अध्ययन गर्ने वैज्ञानिक, the scientist who study about honey bees are called apiologist. माैरी सम्बन्धी अध्ययन गर्ने विज्ञान एपियोलोजी। माैरी पालना गर्नु एपिकल्चर, बुझ्नुपर्छ। र नेपालमा दुई प्रकारका मौरीहरू पाइन्छ, विशेष गरेर उत्पादन हुन्छन्। एउटा हो एपिस मेलिफेरा र अर्को हो एपिस सेराना। दुई प्रकारका मौरीहरू नेपालमा पाइने गरेको छ। अघि नै मैले भनिसकेँ, घारमा तीन प्रकारका मौरीहरू छन्। वर्कर कर्मी माैरी, क्विन रानी माैरी, ड्रोन भाले माैरी। सामान्य यिनीहरूको बारेमा मैले अघि परिचय गराइसकेँ, त्यहीको बारेमा यहाँ अध्ययन गर्नेछौँ। रानी माैरी गोलामा हेर्दा कर्मी माैरी र भाले माैरी भन्दा अलिक ठुलो, सर्लक्क परेको लाम्चो आकारको माैरी रानी माैरी हो। यसको टाउको अरूको भन्दा सानो डोलो हुन्छ, सुँड छोटो हुन्छ। रानी मौरीको पेटको अन्तमा सानो खिल हुन्छ। सामान्य अवस्थामा एउटा गोलामा एउटा मात्रै रानी माैरी हुन्छ। यसको मुख्य काम फुल पार्ने हो। त्यस्तै गरेर गोलामा को सम्पूर्ण मौरीको परिस्थिति अनुसार सञ्चालन गर्ने, शरीरमा विशेष किसिमको गन्ध आउँछ, त्यो गन्धले गोलाको सम्पूर्ण मौरीले ग्रहण गर्छन् र यसैका आधारमा आफ्नो गोला पत्ता लगाउँछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले रानी मौरीसँग सम्बन्धित जान्नुपर्ने कुरा के हो भने यो घारमा अलिक ठुलो माैरी हो, सर्लक्क परेको माैरी हो। यसको काम फुल पार्ने हो। एउटा घारमा एउटा मात्रै रानी माैरी हुन्छ। यसले घारको सञ्चालन र नियन्त्रण गर्ने काम गर्छ। अनि त्यस्तै गरेर शरीरबाट विशेष प्रकारको गन्ध उत्पादन गर्छ। त्यो गन्ध अरू मौरीहरूले, विशेष गरेर कर्मी मौरीहरूले त्यो गन्ध लिने गर्छन् र कर्मी मौरीहरू बाहिर चाहिँ डुल्न गएको बेलामा आफ्नो घार पत्ता लगाउनको लागि त्यही गन्धको प्रयोग हुन्छ। र अर्को छ भाले माैरी। विद्यार्थी भाइ बहिनीहरू, भाले माैरी रानी माैरी भन्दा सानो हुन्छ तर कर्मी माैरी भन्दा ठुलो, कालो, झुसिलो हुन्छ। यो सबैभन्दा अल्छी माैरी पनि हो। यसको काम भनेको रानी मौरीलाई गर्भधारण गराउने काम मात्रै हो। यसलाई खाना पनि अरू कर्मी मौरीहरूले खुवाउँछन्। यसको विष ग्रन्थि, मह सङ्कलन ग्रन्थि, खुट्टामा पराग थैली केही पनि हुँदैन। त्यस्तै गरेर यसको मुख्य काम रानी मौरीलाई गर्भधारण गराउनु हो र अर्को एउटा काम घारलाई न्यानो बनाउने काम पनि गर्छ। अर्को छ कर्मी माैरी।
मौरीको समूहमा कर्मी माैरी सबभन्दा सानो धेरै सङ्ख्यामा हुन्छ है। यसको शारीरिक बनावट विशेष किसिमको हुन्छ। शरीर, टाउको, छाती र पेट गरी तीन खण्डमा छुट्टिएको हुन्छ। मुखले चबाउने, चाट्ने गर्छ, जसले गर्दा कर्मी मौरीले फुलको रस सजिलैसँग जम्मा गर्न सक्छ। यसका तीन जोडा खुट्टा र प्रत्येक खुट्टा रौँले ढाकेको हुन्छ। खुट्टामा फुलको रस जम्मा गर्नको लागि पोलिन बास्केट हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, कर्मी माैरी अरू मौरीभन्दा फरक हुन्छ। यसको स्ट्रक्चर पनि फरक हुन्छ, काम पनि फरक हुन्छ। सबभन्दा मेहनती माैरी, घारमा सबभन्दा धेरै माैरी कर्मी माैरी हो। र घारको सुरक्षा गर्ने काम, शत्रुसँग लड्ने काम, त्यस्तै गरेर फुलको रस जम्मा गर्ने काम, त्यहाँ भएका लार्भाहरूलाई खाना खुवाउने काम, रोयल जेली यो पौष्टिक तत्त्व उत्पादन गर्ने काम कर्मी मौरीले गर्ने गर्छ। यो त भयो मौरीको सामान्य परिचय। अब यहाँनिर मौरीको कामहरूलाई मैले तालिकामा देखाउन खोजेको छु। भाले मौरीको तीनटा काम हुन्छ, सरी एउटा काम, दुईटा काम हुन्छ। एउटा मुख्य काम भनेको रानी मौरीलाई गर्भधारण गराउने र अर्को काम भनेको घारको लाई न्यानो पार्ने काम हो। भने रानी मौरीको तीनवटा काम हुन्छ, एउटा फुल पार्ने काम, विशेष प्रकारको गन्ध छोड्ने काम र अर्को चाहिँ घारको सञ्चालन र नियन्त्रण गर्ने काम अथवा गोलाको सञ्चालन र नियन्त्रण गर्ने काम गर्छ। कर्मी मौरीको उमेर अनुसार काम फरक हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो 1 देखि 3 विशेष गरेर यसका कामहरूलाई उमेर अनुसार चाहिँ छुट्याइएको छ। 1 देखि कर्मी मौरीको काम 1 देखि 3 दिनसम्मको यसको लाइफ साइकल 24, 21, 22 दिनको हुन्छ। भने 1 देखि 3 दिनसम्मको कर्मी माैरी यिनीहरू शिशु माैरी हो। यिनीहरू अत्यन्तै कमजोर हुन्छन्, तन्कन सिक्ने, हिँड्न सिक्ने गर्छन् अनि त्यो घारमा रहेको चाकामा तासिने अनि यताउता छरिएर रहेको खानाहरू खाने जस्ता कामहरू गर्छन्। जस्तै अनि 4 देखि 6 दिनको कर्मी मौरीले लार्भालाई महकुटहरू खुवाउने काम गर्छ। त्यस्तै 7 देखि 11 दिनको कर्मी मौरीले टाउकोमा शिर ग्रन्थि उत्पादन हुन्छ। त्यो शिर ग्रन्थीको काम के हो त भन्दा रोयल जेली। रोयल जेली भनेको विशेष प्रकारको पौष्टिक तत्त्व हो। त्यो रोयल जेली उत्पादन गर्ने काम गर्छ। 12 देखि 17 कर्मी मौरीको काम, 12 देखि 17 दिनको कर्मी मौरीले यो शिर ग्रन्थि सुक्दै जान्छ भने तिनीहरूमा मैन ग्रन्थि विकास हुन्छ। अनि मैन ग्रन्थीले मैन उत्पादन गर्छ। त्यस्तै गरेर 18 देखि 20 दिन यी विभिन्न ग्रन्थीहरू सुक्दै जान्छन्, तर खिल विष ग्रन्थि विकास हुन्छ र विष उत्पादन हुन्छ। त्यसकारण त्यो उमेरका कर्मी मौरीले घारको सुरक्षा गर्ने काम, लड्ने काम, शत्रुसँग लड्ने काम गर्छन्। भने 21 दिनभन्दा पछाडिका कर्मी माैरी मात्रै फुलको रस सङ्कलन गर्न घारभन्दा बाहिर जान्छन्। त्यही कुरा यहाँ तालिकामा देखाउन खोजेको छ विद्यार्थी भाइ बहिनीहरू। अब हामी लाइफ साइकल अफ हनीबी, यसको चाहिँ जीवन चक्र। सामान्यतया सबै किराहरूको, प्रायःजसो किराहरूको जीवन चक्र 4 चरणमा पुरा हुन्छ। अन्डा अवस्था, लार्भा अवस्था, प्युपा अवस्था र एडल्ट अवस्था। अन्डा अवस्थाको बारेमा हामी छलफल गरौँ र जीवन चक्रको बारेमा थोरै कुरा गरौँ। अब सबै किसिमका मौरीहरूको जीवन चक्र 4 अवस्थामा पुरा हुन्छ भनिसक्यौँ। रानी माैरी र भाले माैरी सम्भोग गर्नका लागि घारभन्दा बाहिर निस्कन्छन्। विशेष गरेर रानी माैरी सम्भोग गर्नको लागि, म्याटिङ गर्नको लागि घारभन्दा बाहिर हावामा मात्र यिनीहरूको म्याटिङ हुन्छ। एउटा रानी मौरीलाई धेरै भाले मौरीहरूले सम्भोग गर्छन्। यो हावामा हुने प्रक्रिया हो। त्यसैले रानी माैरी घारभन्दा बाहिर सम्भोग गर्नका लागि निस्किनुलाई म्याटिङ फ्लाइट वा नर्चल फ्लाइट भनिन्छ। जब चाहिँ म्याटिङ हुन्छ अनि म्याटिङ भएको 2-3 दिनपछि अनुकूल अवस्था भइसकेपछि रानी माैरी अन्डा पार्न थाल्छ, फुल पार्न थाल्छ भने भाले माैरी म्याटिङ हुँदा बित्तिकै मर्छ। एक पटकमा 3000 भन्दा एक दिनमा 3000 वटासम्म फुल पार्छ। यहाँनिर एउटा महत्त्वपूर्ण कुरा के छ भने मौरीको सबै फुलहरू गर्भधान हुँदैनन् है। मौरीको सबै फुलहरू गर्भधान हुँदैनन्। गर्भधान नभएका फुलमा जुन जुन फुल गर्भधान हुँदैन त्यो फुलमा 16वटा क्रोमोजोम हुन्छ, यो ह्याप्लोइड हुन्छ भने गर्भधान भएको फुलमा 32वटा 16 जोडी क्रोमोजोम हुन्छ, यो डिप्लोइड हुन्छ। विशेष गरेर माउरीले फुल पार्दाखेरि भाले बनाउनको लागि भाले कोषमा अनि कर्मी बनाउनको लागि कर्मी कोषमा, रानी बनाउनको लागि रानी कोषमा फुल पार्छ र भाले कोषमा भएको फुल हाप्लोइड हुन्छ, 16वटा क्रोमोजोम हुन्छ, हाप्लोइड हुन्छ भने रानी कोष र कर्मी कोषमा भएका फुलहरूमा 32वटा क्रोमोजोम हुन्छ अथवा डिप्लोइड हुन्छ। त्यसैले भाले कोषको फुलमा हाप्लोइड क्रोमोजोम हुन्छ, त्यो भोलि पछि गएर भाले बन्ने हो। र कर्मी र रानी दुवै चाहिँ पोथी हुन्। तर कर्मी र रानी कसरी छुट्टिन्छ त भन्दा फुल अवस्थामा छुट्टिँदैन, फुल अवस्थामा भाले र पोथी मात्रै छुट्टियो भने जब लार्वा अवस्था आउँछ, लार्वा अवस्थामा यिनीहरूले खाने खानाको आधारमा रानी र अनि कर्मी छुट्टिन्छ। यहाँनिर फुलको कुरा गरौँ। रानी मौरीले सामान्य अवस्थामा वयस्क भएर निस्किएको 3 देखि 5 दिनमा घार बाहिर हावामा गएर भालेसँग म्याटिङ गर्छ। त्यसैले 2-3 दिनमा फुल पार्छ हैन। म्याटिङ गरिसकेपछि भाले मर्छ। एक दिनमा 3000 वटासम्म फुल पार्छ। अघि नै भनिसकियो, सबै फुलहरू गर्भधान भएका हुँदैनन् हैन। भाले कोषमा गर्भधान नभएका फुल हुन्छन् भने रानी कोष र कर्मी कोषमा गर्भधान भएका फुलहरू हुन्छन्। फुल सेतो रङको लाम्चो आकारको हुन्छ। विशेष गरेर यसको चाहिँ अवस्था 3 दिनमा पुरा हुन्छ र जुन पहिलो दिनमा अन्डाकोषको पिँधमा ठाडो हुन्छ, दोस्रो दिनमा चाहिँ ढल्केको हुन्छ भने तेस्रो दिनमा ढलेको हुन्छ। पहिला चाहिँ ठाडो हुन्छ, त्यसपछि ढल्केको हुन्छ, त्यसपछि ढलेको अवस्थामा हुन्छ। 3 दिन सामान्यतया 3 दिनमा यिनीहरूको चाहिँ फुलको अवस्था पार हुन्छ। अघि नै मैले भनिसकेँ, रानी मौरीले भाले बनाउनको लागि भाले कोषमा अनि कर्मी बनाउन कर्मी कोषमा र रानी बनाउन रानी कोषमा फुल पार्छ। फुल अवस्था सबै मौरीको 3 दिनमा पुरा हुन्छ। अर्को छ लार्भा अवस्था। अन्तमा हामी एउटा भिडियो पनि हेर्नेछौँ। लार्भा अवस्था दोस्रो चरण हो। तपाईँले यहाँ चित्र देख्नुहुन्छ, यो अत्यन्तै खन्चुवा अवस्था पनि हो। विशेष गरेर लार्भा अवस्थामा धेरै खान्छन्, धेरै चञ्चले पनि हुन्छ। 4 पटकसम्म यो लार्भा अवस्थामा 4 पटकसम्म यिनीहरूले काँचुली फेर्छन्, 4-5 पटकसम्म काँचुली फेर्छन्। लार्भा अवस्थामा यिनीहरूले खाने खानाको आधारमा रानी माैरी र कर्मी माैरी, भाले माैरी छुट्टिन्छन्। त्यही कुरा यहाँ छलफल गरौँ। रानी मौरीको फुल पारेको 3 दिनपछि मौरीका किसिम अनुसार रानी कोषमा 5 देखि 5.5 दिन र कर्मीमा 6 दिन, भालेमा कोषमा 6 दिनको अवधिमा लार्भा अवस्था हुन्छ। लार्भा अवस्था रानी मौरीको लार्भा अवस्था 5.5 दिनको र भाले र कर्मी मौरीको लार्भा अवस्था 6 दिनमा पुरा हुन्छ। लार्भाहरूले धेरै खान्छन्। रानी र भाले मौरीको लार्भा कर्मी माैरी भन्दा ठुलो हुन्छ। रानी माैरी र कर्मी माैरी दुवै पोथी हुन्। मैले अघि नै भनिसकेँ, भाले कोषमा बनेका माैरी हाप्लोइड क्रोमोजोमबाट बनेका, हाप्लोइड क्रोमोजोम भएको अन्डाबाट बनेको माैरी भाले हो भने डिप्लोइड क्रोमोजोमबाट बनेको माैरी रानी र कर्मी माैरी यी पोथी हुन्। त्यसैले रानी माैरी बनाउने वा कामदार, अब पोथी त दुवै पोथी भए, तर अब रानी बनाउने कि कामदार बनाउने, अन्डा पार्ने बनाउने कि काम गर्ने बनाउने, फुल पार्ने बनाउने कि काम गर्ने बनाउने भन्ने कुरा लार्भा अवस्थामा खुवाइने खानामा भर पर्छ। लार्भा अवस्थामा यिनीहरूले के खान्छन्?
त्यसबाट यिनीहरू चाहिँ कामदार हुने हुन् कि अथवा चाहिँ रानी हुने हुन्, फुल पार्ने हुने हुन् भन्ने कुरा भर पर्छ। रानी माैरी बनाउनु परेमा लार्भा अवस्थाको अवधिभर पोषणयुक्त तत्त्व खुवाउनुपर्छ, रोयल जेली खुवाउनुपर्छ। रानी माैरी बनाउने हो भने लार्भा अवस्थाभरि पोषणयुक्त तत्त्व रोयल जेली खुवाउनु। 5.5 दिन पुरा समय रोयल जेली खुवायो भने त्यो लार्भा विकसित भएर रानी माैरी बन्छ। तर कर्मी बनाउने हो भने आधा समय 3 दिनसम्म रोयल जेली खुवाइन्छ, त्यसपछि मधुरोटी मह र कुटको मिश्रण खुवाइन्छ। 3 दिनसम्म रोयल जेली खुवाइयो, त्यसपछि मह र कुटको मिश्रण खुवाइयो भने त्यो चाहिँ के हुन्छ, रानी के अरे कर्मी माैरी हुन्छ। त्यस्तै गरेर भाले मौरीको लार्भालाई पनि 3 दिनसम्म पोषणयुक्त खाना खुवाउँछौँ र त्यसपछि मह र कुटको मिश्रण खुवाउँछ। यसरी अब कुन माैरी चाहिँ कुन लार्भा अवस्थाबाट, विशेष गरेर लार्भा अवस्थामा रानी र कामदार माैरी छुट्याउने अवस्था पनि हो। रानी माैरी बनाउनु छ, उसको लार्भा अवस्थाको पुरा समय रोयल जेली खुवाउनु पर्यो। यदि कर्मी माैरी बनाउनु पर्यो, लार्भा अवस्थाको अघिल्लो 3 दिनसम्म रोयल जेली खुवाउने र पछिल्लो 3 दिन चाहिँ महकुट खुवाइयो भने त्यो कर्मी माैरी हुन्छ। हुन त ती दुवै पोथी नै हुन्। र भाले मौरीको लार्भालाई पनि, भाले मौरीको लार्भा त अन्डा फुल अवस्थाबाट छुट्टिन्छ, तर भाले मौरीको लार्भालाई पनि 3 दिनसम्म पोषणयुक्त खाना खुवाइन्छ भनेको रोयल जेली खुवाइन्छ, त्यसपछि महकुटको मिश्रण खुवाइन्छ। त्यस्तै गरेर प्युपा अवस्था। प्युपा अवस्था भनेको अचल अवस्था हो। यिनीहरूले खाना नखाई निष्क्रिय रहेका हुन्छन्, तर शरीरको बाहिरी अङ्गहरूको विकास एकदम छिटो हुन्छ प्युपा अवस्थामा। मौरीको वर्ग अनुसार रानी मौरीको करिब 8 दिन, कर्मी मौरीको 12 दिन र भाले मौरीको 14 दिनको अवधिमा प्युपा अवस्था पुरा हुन्छ। यस अवस्थामा मौरीको सम्पूर्ण बाहिरी अङ्गको विकास हुन्छ। यहाँनिर अर्को छ वयस्क अवस्था। वयस्क अवस्था मौरीको वर्ग अनुसार, प्रकार अनुसार वयस्क अवस्थाको समय अवधि फरक फरक हुन्छ। रानी मौरीको 15-16 दिन हुन्छ, कर्मी मौरीको 20-21 दिन हुन्छ भने भाले मौरीको 22 देखि 24 दिनसम्म समय हुन्छ। यसको चाहिँ जीवनचक्र पुरा हुन लाग्ने समय हो। र यहाँनिर एउटा तालिका दिएको छ। तालिकामा मौरीका प्रकार अनि कुन अवस्थामा कति समय लाग्छ भन्ने कुरा हामी माथि अध्ययन गरिसक्यौँ, तैपनि तालिकामा संक्षिप्त यहाँ देखाउन खोजेको छ। र विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले सामान्यतया मौरीका प्रकार र यिनीहरूको जीवनचक्रका चारवटा अवस्थाहरूको बारेमा छलफल गरिसक्यौँ। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा मौरीको फुल अवस्था, पहिलो अवस्था फुल अवस्था हो र फुल अवस्थामा भाले माैरी र रानी माैरी बाहिरी हावामा यिनीहरूको सम्भोग हुन्छ, यसलाई नचल फ्लाइट भनिन्छ। र यिनीहरू नचल फ्लाइट गरिसकेपछि भाले माैरी मर्छ, रानी मौरीले अनुकूल अवस्था भएपछि एक दिनमा 3000वटा अन्डा पार्छ। र यसरी अन्डा पारिसकेपछि सबै अन्डाहरू गर्भधान हुँदैनन्, केही अन्डाहरू गर्भधान हुन्छन्, केही हुँदैनन्। र विशेष गरेर रानी मौरीले भाले बनाउनको लागि भाले कोषमा, रानी माैरी बनाउनको लागि रानी कोषमा, कर्मी माैरी बनाउनको लागि कर्मी कोषमा अन्डा पार्छ। जुन अन्डा चाहिँ गर्भधान भएन त्यहाँबाट त्यो चाहिँ विकसित भएर भोलि लार्भा अवस्था, वयस्क अवस्था पार गरिसकेपछि त्यो भाले माैरी बन्छ भने गर्भधान भएका अन्डाबाट रानी माैरी र कर्मी माैरी बन्छ। र गर्भधान नभएको अन्डा हाप्लोइड क्रोमोजोम हुन्छ, त्यहाँ 16वटा क्रोमोजोम हुन्छ भने गर्भधान भएका अन्डा अथवा फुलमा डिप्लोइड क्रोमोजोम हुन्छ, त्यहाँ 16 जोडी अथवा 32वटा क्रोमोजोम हुन्छ। र यसरी अन्डा अवस्थाबाटै भाले र पोथी माैरी छुट्टिन्छ। पोथी माैरी भन्नाले रानी माैरी र कर्मी माैरी यसरी छुट्टिन्छ। र सामान्यतया 3 दिनमा यसको चाहिँ फुल अवस्था पार हुन्छ। र फुल अवस्था पार भइसकेपछि अर्को अवस्था हो लार्भा अवस्था। लार्भा अवस्था यिनीहरूको फरक हुन्छ। रानी मौरीको लार्भा अवस्था 5.5 दिनमा पुरा हुन्छ भने कर्मी माैरी र भाले मौरीको लार्भा अवस्था 6 दिनमा पुरा हुन्छ। र अब भाले र रानी माैरी र कर्मी माैरी दुवै पोथी भए तापनि कुन रानी माैरी बन्ने र कुन चाहिँ कर्मी माैरी बन्ने, कुन कामदार माैरी बन्ने, कुन चाहिँ फुल पार्ने माैरी बन्ने भन्ने कुरा लार्भा अवस्थामा खुवाइने खानाको आधारमा भर पर्छ। यदि लार्भा अवस्थाको पुरै समय 5.5 दिनकै समयमा रानी मौरीको लार्भालाई रोयल जेली भनेको विशेष प्रकारको पौष्टिक तत्त्व खुवाइयो भने त्यो चाहिँ पछि गएर विकसित भएर रानी माैरी बन्छ भने 3 दिन, अघिल्लो 3 दिनसम्म चाहिँ रोयल जेली, त्यसपछि मह र कुटको मिश्रण महकुट खुवाइयो भने त्यो चाहिँ कर्मी माैरी बन्छ। र भाले मौरीको लार्भालाई पनि अघिल्लो 3 दिनसम्म रोयल जेली, त्यसपछि महकुट खुवाइन्छ। यसरी लार्भा अवस्थामा यसले 4-5 पटकसम्म काँचुली फेर्छ र लार्भा अवस्था अलि चञ्चल अवस्था हुन्छ। यसरी लार्भा अवस्था पुरा हुन्छ। र लार्भा अवस्थापछि एउटा चाहिँ अचल अवस्था, प्युपा अवस्था, जुन निष्क्रिय अवस्था आउँछ, त्यो निष्क्रिय अवस्था पनि यिनीहरूको चाहिँ मौरीको प्रकार अनुसार समय फरक फरक हुन्छ र निष्क्रिय अवस्थामा यिनीहरूको बाहिरी शारीरिक बनावटहरू, मेटामर्फोसिसहरू विकास हुन्छ र वयस्क अवस्था आउँछ र वयस्क अवस्था पार गरिसकेपछि यसरी चाहिँ यसको जीवनचक्र पुरा हुन्छ। र कसरी कुन माैरी बन्ने भन्ने कुरा दुईटा कुरामा भर पर्छ। एउटा कुरा गर्भधान भएको अन्डा र गर्भधान नभएको अन्डामा, दोस्रो कुरा यिनीहरूको लार्भा अवस्थामा खुवाइने खानाको आधारमा भर पर्छ। विद्यार्थी भाइ बहिनी, यो अलि बढी महत्त्वपूर्ण पनि छ। र अब म तपाईँहरूलाई योसँग सम्बन्धित सानो भिडियो देखाउँछु। यहाँनिर मौरीलाई सामाजिक किरा किन भनिन्छ, नर्चल फ्लाइट भनेको के हो, भाले माैरी र पोथी माैरी बीच फरक छुट्याउनुहोस् अथवा भाले माैरी र कर्मी माैरी बीच फरक छुट्याउनुहोस्, रानी माैरी र कर्मी माैरी बीच फरक छुट्याउनुहोस्, रानी मौरीको काम लेख्नुहोस्, भाले मौरीको काम लेख्नुहोस्, कर्मी मौरीको कुन उमेरमा कुन काम गर्छ अनि यसका जीवनचक्रको बारेमा व्याख्या गर्नुहोस् जस्ता कुराहरू यहाँ चाहिँ सोध्न सक्छ। र कुनै घारमा बनेका अन्डाहरूबाट लार्भा अवस्थाबाट कसरी मौरीको पहिचान गर्न सकिन्छ, कसरी माैरी निर्माण हुन्छ भन्ने कुरा पनि परीक्षामा सोध्न सक्छ। यहीसँग सम्बन्धित एउटा चाहिँ भिडियो हामीले यहाँ हेर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर हेरिदिनुहोला। र मैले यही यो युट्युब च्यानलमा अपलोड गर्नेछु र मैले दैनिक रूपमा गर्दै आइरहेको पनि छु। मेरो युट्युब च्यानल टेक प्रसाद सुबेदी हजुरहरूले सबैले हेरेर यसलाई सब्सक्राइब गरिदिनु होला। यो चाहिँ धेरैभन्दा धेरै कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू सामु पुर्याउन सहयोग पनि गरिदिनु होला। र अब हामी भिडियोतिर जाउँ। मैले यहाँ एउटा चाहिँ भिडियो राखेको छु। साइड।
It's a tough job, but someone has to do it. The queen's royal scent prevents the female workers from laying eggs
विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ, अन्डा पारेको देखाएको छ।
themselves. It takes a few days for the eggs to grow into larvae.
केही दिनपछि अन्डाहरू हुन्। Queen lay eggs in the brood cell, यसका अन्डाहरू देखाउन खोजेको छ। 3 दिनपछि यिनीहरू लार्भामा परिवर्तन हुन्छन्।
They are then bathed in a special food brought to them by workers.
अन्डा अवस्था देखाउन खोजेको छ। अब यी लार्भाहरू,
During its first day, a larva eats so much, its weight increases 5.5 times. In 6 days, its weight increases 1,500 times.
larva are fed with royal jelly by the worker bees. Fed royal jelly throughout the period. पुरा समयमा रोयल जेली खुवाउँछ क्विन बीलाई भने अरूलाई चाहिँ 3 दिनसम्म रोयल जेली खुवाउँछ। यो लार्भा अवस्था हो।
The larvae then spin cocoons and pupae develop inside until they emerge 2 weeks later as adult bees.
यहाँ लार्भा अवस्थाको बारेमा देखाउन खोजेको छ। Pupa,
In a colony of tens of thousands, only 100 bees are born male. The dome-shaped covers of their brood cells provide extra space for their larger bodies.
यो
Worker bees act as midwives to assist them.
worker bee भनेको कर्मी मौरीले वयस्क अवस्थाका माैरी, भर्खर चाहिँ वयस्क अवस्थामा आएका मौरीहरूलाई आफ्नो खोलोमीबाट, घारबाट बाहिर निकाल्न खोजिरहेको छ।
But a worker herself has to fight her way out of her brood cell unaided. No coddling allowed here.
हेर्नुहोस् त, यसरी
Soon the worker
यिनीहरूको लाइफ साइकल पुरा हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी थोरै कुरा मात्रै छलफल गर्छौँ। यसको महत्त्व के छ त, हामी त्यतातिर जाउँ। What are the importance of honey bee? Honey बीको महत्त्व के हो त, अथवा मौरीको उपयोगिता के, यसको बारेमा हामी थोरै छलफल गर्नेछौँ। हामीले छलफल गरिसकेका कुरा हुन् र हाम्रो च्याप्टर सकिन्छ। मौरीको उपयोगिता। मौरीले विशेष पौष्टिक तत्त्व मह उत्पादन गर्छ। हामीले भनेका छौँ जुन मह मधुमेह तथा अन्य विभिन्न प्रकारका रोगका लागि अति फाइदाजनक हुन्छ। महलाई एक प्रकारको शक्तिशाली टनिकको रूपमा लिइन्छ। महबाट विभिन्न प्रकारका क्यान्डी, केक, रोटीहरू तयार गरिन्छ। कर्मी मौरीले मैन बनाउँछ। मौरीबाट उत्पादित मैन टोयलेटका सामान, कस्मेटिक सामानहरू बनाउन प्रयोग गरिन्छ। त्यस्तै मैनबत्ती, सेभिङ क्रिम, कोल्ड क्रिमहरू बनाउन प्रयोग गरिन्छ। यिनीहरूले फुलको रस जम्मा गर्छन्। त्यसकारण बिरुवामा पोलिनेसन हुनको लागि, परागसेचन हुनको लागि पनि यसले सहयोग गर्छ।
र मौरीको पालना गरेर कृषकहरूले मनग्नै आय आर्जन गर्न पनि सकिन्छ। यसरी यसका महत्त्वहरू रहेका छन्। र विद्यार्थी भाइ बहिनीहरूलाई मौरीका महत्त्व, यसले उत्पादन गर्ने महको उपयोगिता, यसले क्यान्डी चाहिँ वाक्स उत्पादन गर्छ त्यसको उपयोगिता र चाहिँ यसको मौरी पालना गरेर धेरै आय आर्जन गर्न सक्ने आर्थिक उन्नति विकासका कुरा यहाँ जोड्न सक्नुहुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, मैले युट्युब च्यानलमा विभिन्न प्रकारका भिडियोहरू यस्तै गरेर अपलोड गर्दै गरिरहेको छु र गर्दै गइरहेको छु। मैले कक्षा 10 का सम्पूर्ण पाठहरूको सम्पूर्ण विषयवस्तुका भिडियोहरू मेरो युट्युब च्यानल, हजुर युट्युबमा गएर टेक प्रसाद सुबेदी टाइप गरेर अनि भिजिट गर्नुभयो भने त्यहाँ धेरैभन्दा धेरै विषयवस्तुहरूका शिक्षण गरिएका भिडियोहरू त्यहाँ पाउनुहुन्छ। यो हजुरका लागि अत्यन्तै उपयोगी सामग्री हुनेछ र शिक्षक साथीहरूका लागि उपयोगी सन्दर्भ सामग्री, श्रव्य दृश्य सामग्री हुनेछ। परीक्षा तयारी गरेर बस्नुभएका विद्यार्थी भाइ बहिनीका लागि पनि यो रिभिजन कक्षा हुनेछ भन्दै मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार, शुभ रहोस्, शुभ दिन।